सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि हजुरहरूका सामु यिनै भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट केही धार्मिक कुराहरू, धार्मिक राशिफलहरू समावेश गर्दै गर्दा आज हामी वृश्चिक राशि समक्ष उपस्थित भएका छौँ। वृश्चिक राशि समक्ष आइपुगेका छौँ। आज हामी वृश्चिक राशिमा रहेर वृश्चिक राशि भएका व्यक्तिहरूका नामहरू कुन कुन अक्षरबाट प्रारम्भ हुन्छन्, त्यसैगरी वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहेको छ, कस्तो फल प्राप्त हुनेछ, कस्ता शुभ कामहरू हुनेछन्, अशुभ कर्महरू कतिको हुनेछन्, अनि कस्ता कर्महरू गर्दा कस्ता प्रकारका फलहरू हुनेछन् भनेर सम्पूर्ण वृत्तान्तसहित यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि असार महिनाको राशिफल लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। यदि हजुरहरू वृश्चिक राशिको हुनुहुन्छ भने अवश्य पनि आफ्नो नाम कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि हजुरहरूका साथीभाइ इष्टमित्र कोही वृश्चिक राशि भएको हुनुहुन्छ भने उहाँहरू समक्ष यो भिडियो सेयर र फरवर्ड गरेर पुर्याइदिनु होला। आउनुहोस्, हामी वृश्चिक राशि भएका व्यक्तिहरूका नामहरू कुन 9वटा अक्षरबाट प्रारम्भ हुनेछन् भन्ने प्रसङ्ग सबैभन्दा सुरुमा उल्लेख गरौँ। यदि हजुरहरूको नामको अगाडि तो, ना, नि, नु, ने, नो, या, इ, यु यी 9वटा अक्षरबाट हजुरहरूको नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको वृश्चिक राशि हुन पुग्दछ। अथवा कुनै पनि व्यक्तिको यी 9वटा नामबाट यदि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको वृश्चिक राशि हुन पुग्दछ। अब वृश्चिक राशि भएको व्यक्तिहरूको लागि यो असार महिना कस्तो रहनेछ त भन्दा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो असार महिना सामान्य नै रहनेछ। कार्यक्षेत्रमा अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ, सचेत रहनुहोला। विरोधीहरू हजुरहरूका सक्रिय भएर रहनेछन् भने धार्मिक तीर्थयात्रा आदिको सौभाग्य भने हजुरहरूले प्राप्त गर्नुहुनेछ। त्यसैगरी व्यापार व्यवसायमा श्रमअनुसार सफलता मिल्न अलि गाह्रो देखिएको छ, हुन भने हुन्छ। नोकरी वा पेसामा उच्च अधिकारीबाट सोचे जस्तो सहयोग नमिल्ला, सावधान रहनुहोला। इष्टमित्रहरूको सहयोग मिल्नेछ। राजनीतिक क्षेत्रमा जनबल बढ्नेछ। स्वास्थ्य र खानपानमा सजग रहनुहोला, स्वास्थ्यमा समस्या बढ्नेछ। पारिवारिक चिन्ताले मन अप्रसन्न रहनेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नुहोला। हजुरहरूका बिग्रिन लागेका कामहरू पनि सप्रिएर जानेछन् र अशुभ कामहरू केही हुन गइराखेका रहेछन् भने पनि ती सम्पूर्ण शुभ फल प्राप्त गर्नेछ हनुमान चालिसा पाठ गर्नाले हो। यी भए वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहेछ भन्ने प्रसङ्ग पनि। यदि हजुरहरूको पनि वृश्चिक राशि रहेको रहेछ भने अवश्य पनि नाम हजुरहरूको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै अघि पनि भन्यौँ हामीले, वृश्चिक राशि भएका व्यक्तिहरू समक्ष यो भिडियो अधिकतम पुर्याउनका लागि अधिकतम सेयर र फरवर्ड गरिदिनु होला। हजुरहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्दैछन्, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। साथै यस भक्ति ज्ञान युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर हामीमा जोडिने होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष सरोडा आजको लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। अस्तु, जय श्री राधे, जय श्री कृष्ण।